इजरायलले हमासका 6 जना लडाकुलाई मृत्युदण्ड दिने घोषणा गरेको छ। इजरायली डिफेन्स फोर्स आइडिएफले इजरायलमा अक्टोबर 7मा भएको क्रूर नरसंहारमा संलग्न 6 जना हमास लडाकुलाई मृत्युदण्ड दिने घोषणा गरेको हो। आइडिएफले जबलिया क्षेत्रमा हमास कम्पनी कमान्डर रसेम जुदेह पनि मारिएको पुष्टि गरेको छ। अक्टोबर 7मा भएको नरसंहारमा प्रत्यक्ष भूमिका खेल्ने अन्य 4 हमास कमान्डर र 5 अतिरिक्त लडाकु पनि मारिएको इजरायलले जनाएको छ। समग्रमा अपरेसनले 14 लडाकुको मृत्यु भएको बताइएको छ, जसमा 7 अक्टोबरको हमलामा इजरायली क्षेत्रमा घुसपैठ गरेको 6 जना पनि समावेश भएका थिए। आइडिएफ र आइएसले अक्टोबर 7को क्रूर नरसंहारमा भाग लिने प्रत्येक लडाकु विरुद्ध कारबाही जारी राख्नेछ आइडिएफले जनाएको छ। आइडिएफ अन्तर्राष्ट्रिय प्रवक्ता लेफ्टिनेन्ट कर्नल नादव सोसानीले हमास लडाकुलाई लक्षित गर्ने कार्यहरूको बारेमा थप विवरण साझा गरेका छन्। उनले भने, हमास र इस्लामिक जिहाद सङ्गठनहरूका लगभग 240 जनालाई थप अनुसन्धानको लागि हिरासतमा राखिएको थियो, जबकि अन्य 20 जना अपरेसनको क्रममा मारिए। पक्राउ परेका मध्ये 15 जना आतंककारीले अक्टोबर 7मा इजरायलमा घुसपैठ गरेको र नरसंहारमा प्रत्यक्ष संलग्न भएको पहिचान गरिएको छ। आइडिएफले हमासको सञ्जाललाई ध्वस्त पार्ने र इजरायली नागरिकको सुरक्षा सुनिश्चित गर्न काम गर्दा यी कार्यहरू जारी रहने जनाएको छ।